गरेर भनिसक्यो, यो चाहिँ नेपालले चाहिँ विचार गरोस्, यो चाहिँ सम्झौता पास गर्न चाहिँ नेपालले आफ्नो चाहिँ विचार गरोस् भनेर भनिसक्यो। यसको मतलब के हो? उसले पनि भनेको छ, उसले पनि नगर्दो नगरोस् भन्न खोजेको हो नि। तर उसले गरिहाल्यो भने ऊ के गर्छ? ऊ चुप लाएर बस्छ? उसले चाहिँ आक्रमण गर्छ। त्यो आक्रमण गर्ने बित्तिकै तपाईँ के हुन्छ? यो चाहिँ रणभूमिमा परिणत हुन्छ। अब तपाईँ हाम्रै टाउकोमै बम खस्न पर्छ भन्ने तपाईँहरूलाई लाग्छ, त्यसपछि तपाईँ हाम्रो चेत खुल्छ भन्छ भन्नु भनेदेखि त हाम्रो भन्नु केही छैन। हामी पनि सिद्धिन्छौँ, तपाईँहरू पनि सिद्धिनुहुन्छ। पोखरामा एउटा केही खसालिदियो भने त तपाईँ हामी यहाँका च्याप्पै सिद्धिन्छौँ, त्यसमा त तपाईँ हाम्रो कसैको कुरै भएन। तर त्यो खसाल्नुभन्दा पहिल्यै तपाईँ हामीले सचेत गर्ने र यो अमेरिकन सेना नेपालमा आउने जुन कुरा छ त्यो कुरालाई हामीले अहिले नै यो एमसिसी चाहिँ सम्झौतालाई रोक्न प्रयत्न गर्दैनौँ भने अवश्य आउँछ। तपाईँहरूले देखिरहनु भएको छैन? हिरोसिमा नागासाकीको कुरा अघि नै भनिसक्नुभयो। जापानबाट चाहिँ हिरोसिमा नागासाकीको घटना घटिसकेपछि दोस्रो वर्ल्ड वार पछि अमेरिकन सेना फर्केर गयो। तर ओकिनावा भन्ने टापुमा तपाईँहरू अहिले सर्च गरेर हेर्नुहोस्, तपाईँहरू सबैले सर्च गर्न सक्नुहुन्छ इन्टरनेटमा हेर्नुहोस्, ओकिनावा जापान हान्नुहोस्, ओकिनावामा यत्रो सानो टापु छ। त्यो टापुमा सुरुमा आएर अमेरिकन सेनाहरू आएर बेस बनाएर बेस क्याम्प बनाएर बसेको सेनाहरू अहिले पनि त्यहाँ छ। जापानी जनताहरू त्यहाँ आन्दोलन गरेका गरेकै छन्। म एक दिन म आफै पनि मौका पाएँ, म त्यहाँका जनताहरूसँग सँगै बसेर त्यो आन्दोलनमा, उहाँहरूको आन्दोलनमा एक दिन सँगसँगै बसेर त्यहाँ विरोध गर्ने, जुलुस लाउने, नारा लाउने काममा समेत सहभागी हुन पाएँ। त्यहाँका जनताले अहिले पनि विरोध गरेका छन्, तर त्यहाँको जापानी सरकारले फर्काउन सकेको छैन। त्यसकारण यो सिंह बनेर पस्ने र मुसाल बनेर निस्कने जुन खालको जुन प्रवृत्ति जुन यिनीहरूको छ, यो प्रवृत्ति चाहिँ रहन्छ। अब तपाईँ हामी अहिले नै सचेत भएनौँ, अहिले नै यो एमसिसी चाहिँ तपाईँ पास गर्नलाई हामीले रोक्यौँ, जनताले आन्दोलन उराले र जनताले आन्दोलन गरे भने यो रोक्न सकिन्छ। अब यो दलालहरूको आशा नगर्नु, तपाईँहरू संसदतिर फर्केर, तपाईँहरू यो पार्लियामेन्टतिर फर्केर कसलाई सभामुखमा ल्याउँछ, कुन सभामुखका के चरित्र छन्, जेल पठाउनुपर्छ भन्नेतिर तपाईँको हामी अब यी सबै दलाल हुन्, यी सबै चाहिँ तपाईँको चाहिँ दलाल हुन्। यिनले चाहिँ तपाईँको चाहिँ नेपाली जनताको चाहिँ हित गर्दैनन्, नेपालको हित गर्दैनन्। यिनले आफ्नो भुँडी भर्न पाए, आफ्नो पेट भर्न पाए, आफ्ना शाखा सन्तान परिवारलाई चाहिँ तपाईँको हुने बनाउन पाए पुग्छ, तर त्यतिले मात्रै अब पुग्नेवाला छैन। ती दलालहरू हो, आदरणीय दलालहरू हो। हामी एउटा च्यालेन्ज गर्छौँ, यो मुलुकमा भोलि रणभूमि भयो भने हामी मात्रै मर्दैनौँ, दलाल मिस्टर दलाल तपाईँहरू पनि जान्नुहुन्छ। त्यसकारण कलङ्कित भएर नबाँच्नुहोस्, समयमा बुद्धि पुऱ्याउनुहोस्। तपाईँहरू हाम्रो यो कार्यक्रममा आइदिनु भयो, हाम्रो कार्यक्रमहरू सुनिदिनु भयो र हामी फेरि यो अभियान हाम्रो निरन्तर अगाडि बढ्दैछ। चैतको 24 गतेसम्म हामी विभिन्न चाहिँ जिल्लाहरू, हाम्रो 11वटै जिल्लाहरूमा हामी अभियान सञ्चालन गर्दै अगाडि बढ्नेछौँ। र यो आगामी 24 गते, माघको 24 गते यही ठाउँमा हामीले 9वटा पार्टीहरूबाट यो एमसिसीको विरुद्धमा संयुक्त आन्दोलन गर्दैछौँ। त्यो कार्यक्रममा पनि तपाईँहरूलाई हार्दिक आमन्त्रण गर्दै हाम्रो यो सभामा आइदिनु भयो, यो सभा सुनिदिनु भयो, यो सबै हिसाबले हामीलाई सहयोग पुर्याउनु हुने मित्रहरू, सुरक्षाकर्मीहरू सबैलाई चाहिँ धन्यवाद दिँदै हाम्रो यो आजको सभा यहीँ।